तपाईँले दृश्यमा देखिसक्नु भएको छ, देखिराख्नु भएको छ, यो हातहरू देख्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट मात्र नभएर तपाईँको यतापट्टि माथिको पनि देखाउनुहोस् तपाईँले।
पहिला यहाँबाट बनाएको यो फिस्टुला बनाइसकेपछि यहाँ हातमा पनि अब मैले पहिलादेखि मन मारे कति यसरी धेरै वर्ष हस्पिटलमा बसिरहँदा जिउने आशा मारिसकेको थिएँ। अब केही हुन्छ कि बाँचेला कि अब एक दुई वर्ष अझै नयाँ आयु दिने हो कि भन्ने, कसैले सहयोग, हजुरहरूले सहयोग गरेर एउटा जीवन पाइन्छ कि भन्ने आशा लाग्न थालेको छ होइन। मैले आमालाई पनि अब तपाईँले गर्दा दिँदाखेरि तपाईँ पनि स्वस्थ नै हुनुहुन्छ, म पनि हुन्छु भनेर भनेको छु। अब मम्मीले दिने कुरा गर्नुभएको छ होइन।
उहाँले जुन हस्पिटलमा उपचार गराइराख्नु भएको छ उहाँको डिटेल रहेको रिपोर्टिङ रहेको नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर रेकर्ड फाइल तपाईँले देखिसक्नु भएको छ। बिक्रम लिम्बू। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ। योभन्दा केही दिन अगाडि मात्र हामीले दुवै मृगौला पीडित भाइ बिक्रम जो 20 वर्षको हुनुहुन्छ, हामीले योभन्दा अगाडि 15-16 वर्ष भनेको थियो, एक्ज्याक्टली थाहा भएको थिएन हामीलाई र उहाँको रुममा आइपुगेको छौँ। पछिल्लो समय तपाईँहरूमा आज फलोअप रिपोर्टको लागि यहाँ आइपुगेका छौँ र हामीसँग धेरैभन्दा धेरै शुभचिन्तक हाम्रा सहयोगी हातहरूले देश विदेशबाट हामीलाई एकदम धेरै माया गरेर भाइको जीवनको लागि, जीवन उहाँको उपचारका लागि सहयोग गर्ने प्रतिबद्धता अनि धेरैभन्दा धेरै हाम्रो भिडियोहरू सेयर गरिदिइराख्नु भएको छ। विशेष विशेष यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र चाहिँ उहाँको बैङ्क खाता मागिराख्नु भएको छ। बैङ्क खातादेखि लिएर उहाँको जुन हस्पिटलमा उहाँले उपचार गराइराख्नु भएको छ त्यो हस्पिटलको बारेमादेखि लिएर भोलि चाहिँ हामी तपाईँहरूमा आज अलिकति एक्सक्लुसिभ डक्टरसँग बसेर हामी काउन्सिलिङ गर्नेछौँ भाइको उपचारको बारेमा। र अहिले हामी उहाँको यो रुममा आइपुगेका छौँ। विशेष धन्यवाद तपाईँहरूलाई महत्त्वपूर्ण समय दिएर हेरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र सक्नुहुन्छ भने तपाईँहरूको सानो सहयोगले भाइको जीवन अवश्य पनि बाँच्नेछ, जीवन सुनिश्चित हुनेछ। एक नेपाली छोरो, हामी यति बेला समृद्धिको कुरा गरिरहेका छौँ, नयाँ नेपालको कुरा गरिरहेका छौँ र देश सङ्घीयताको ढाँचामा गइसकेको छ। देशमा विभिन्न परिवर्तन गर्ने तयारीहरू भइरहेको छ र परिवर्तनको सङ्घारमा पुगेका छौँ। तर एकदमै दुःखद घटना, आम नेपालीहरू जो गरिब छन्, जो निमुखा छन्, उसैलाई पर्ने यो घटनाहरूले आज स्तब्ध बनाएको छ सम्पूर्ण नेपालीहरूलाई। भाइको लागि तपाईँहरूले मलमपट्टि गर्न सक्नुहुन्छ। बिक्रम लिम्बू तपाईँहरूको मात्र नभएर सम्पूर्ण नेपाल र नेपाल आमाका छोरा हुन्, नेपाल र नेपालीको छोरा हुन्। उहाँले भोलि गएर देशको लागि विभिन्न कामहरू गर्न सक्नुहुन्छ। यदि कलिलो उमेरमा उहाँलाई यति धेरै चाहिँ एकदम क्रिटिकल रोग लागिरहेको छ, त्यसमा पनि अर्को कुरा एकदम दुःखदायी कुरा भनेको जब उहाँलाई चाहिँ बिरामले च्यापेर साह्रो बनाएको छ, त्यति बेला घर परिवारको सहारा चाहिने हो। बाबा त बितेर जानुभयो सानैमा, जो आमा हुनुहुन्छ, जो दाजुभाइ हुनुहुन्छ, उहाँहरूले पनि त्याग्नुभयो र भक्तपुर क्यान्सर हस्पिटल नजिकै एउटा रुम लिएर बस्नुभएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यतापट्टि मैले देखाउँछु तपाईँहरूलाई, एकदम धेरै यो लथालिङ्ग छ यो कोठाहरू, एकदम फोहोर छ, दुर्गन्धित छ। बिरामीलाई सफा सुग्घर चाहिन्छ, रोगीलाई एकदम धेरै केयरको खाँचो हुन्छ, उसलाई सहाराको खाँचो हुन्छ। तर जति बेला जिन्दगी नै स्वास्थ्य छैन, जिन्दगी नै अन्तिम अवस्थामा छ भने र त्यस बेला उसलाई सहारा हुँदैन आफ्नो घर परिवारको, उसलाई मानसिक रूपमा आर्थिक रूपमा सहारा हुँदैन भने कसरी जिन्दगी चल्छ होला? तपाईँ देख्न सक्नुहुन्छ यो अबोध युवा, एकदम धेरै मैले अगाडिबाट निहालिरहेको मान्छे हुन् यी भाइ र एकदम धेरै रोगले च्यापिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। र हामी चाहिँ विशेष रूपमा उहाँको जुन अहिले उहाँले हस्पिटलमा अहिले चेकअप पनि गराइराख्नु भएको छ, म स्वागत गर्न चाहन्छु यहाँलाई।
हस् त, धन्यवाद, नमस्कार।
अहिले हस्पिटलमा उपचार कसरी चलिरहेको छ तपाईँको?
त्यही हो, अहिले अब हस्पिटल जाने, डायलिसिस गर्ने, आउने, बस्ने, त्यही हो।
कुन हस्पिटलमा तपाईँ आफै भनिदिनुहोस् त एकपल्ट।
हस्पिटल अहिले मानव अङ्ग प्रत्यारोपण भक्तपुरमा हो।
हजुर, अहिले तपाईँको डायलिसिस सुरु भएको कति महिना भयो? करिब 5 वर्ष अगाडिदेखि तपाईँ दुवै मृगौला फेल भएको छ र आजसम्म उपचार भएको छैन। यो कस्तो विडम्बना तपाईँ आफै दृश्यमा देख्न सक्नुहुन्छ। हामी विभिन्न समृद्धिको कुरा गरिरहेका छौँ, विभिन्न सफलताको कुरा गरिरहेका छौँ, तर विभिन्न चाहिँ नेपाललाई विश्वमा चिनाउने कुराहरू गरिरहेको छ, विभिन्न छँदैछ त्यो त। तर जसरी आजको युगमा आएर हाम्रो एक सन्तान भोक भोकै उपचार नपाएर नुन एउटा सिटामोलसम्म खानु नपाएर मर्नुपर्छ भने कस्तो यो विडम्बना तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। भाइ हुनुहुन्छ कालीकोट, काठमाडौँको यो मुटुमा त यस्तो अवस्था छ भने कालीकोटतिर, कर्णालीतिर, मेचीतिर के होला हालत, तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। हातमा मैले उहाँको यो कृषि विकास बैङ्क लिमिटेडको खाता, उहाँको नाममा रहेको खाता तपाईँहरूमा आज यो चेक लिएर उपस्थित भएको छ। तपाईँले जिज्ञासा राख्नु भएको थियो र नाम रहेको छ बिक्रम लिम्बू, जो पीडित हुनुहुन्छ, ठेगाना ताप्लेजुङ र एड्रेस रहेको छ तपाईँको ताप्लेजुङ। यो हामी यो भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछौँ। तपाईँहरूले सानोभन्दा सानो सहयोगले भाइको जीवन सुनिश्चित हुनेछ र सक्नुहुन्छ भने भाइको लागि सहयोग गरिदिनु हुनेछ, सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरेर आम नेपाली जहाँ जहाँ नेपाली हुन्छ विश्वमा आज पुर्याउनको लागि तपाईँले सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। र म अलिकति कुराकानीलाई जोड्दैछु। तपाईँले जिज्ञासा राख्नु भएको थियो, मैले चेकको कुरा गरेँ, यो यतापट्टि जान्छु म। यहाँ टेबलमा तपाईँले केही कुराहरू देखिराख्नु भएको छ र उहाँले जुन हस्पिटलमा उपचार गराइराख्नु भएको छ उहाँको डिटेल रहेको, रिपोर्टिङ रहेको, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर, रेकर्ड फाइल तपाईँले देखिसक्नु भएको छ। बिक्रम लिम्बू, ताप्लेजुङ रहेको छ ठेगाना। र यहाँभित्र के कसो छ यो सबै हामी भोलि डाक्टर साहबसँग गरेर बसेर उहाँको बारेमा तपाईँहरूमा आज हामी चाहिँ अर्को एउटा फलोअप रिपोर्ट लिएर उपस्थित हुनेछौँ। र हामीलाई अफ the record doctor साहबले भन्नुभएको कुरा लगभग 6-7 लाख 8-9 लाख भयो र चाहिँ कुनै उहाँलाई मृगौला दान गर्ने व्यक्ति भयो भने उहाँको उपचार आज पनि सम्भव छ भनेर भनिराख्नु भएको छ। र हामीले चाहिँ जब हामीले यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ त्यसपछि भनेको उहाँको परिवार पनि सम्पर्कमा आउनुभएको छ र उहाँहरूले केही गुनासा केही खुसीहरू पनि व्यक्त गरिराख्नु भएको छ। र हामीले भिडियो बनाए पश्चाताप छोरालाई फोन आएको छ कि छैन उहाँकै मुखबाट सुन्नेछौँ। तपाईँलाई घर परिवारबाट आमा दाइले कसैले फोन गर्नुभएको छ?
दाइले चाहिँ अब मलाई नसोधिकन मिडियामा कसरी गइस् भनेर गुनासो गर्दै थियो। अब मैले भने दाइलाई, मैले त अब तिमीहरू जस्तो मैले पनि बाँच्नु छ, अब बाँच्ने चाहना भएपछि अब तिमीहरूले चासो नदिएपछि मैले मिडिया एउटा सहारा लिनुपर्ने भयो, त्यही भएर मिडियातिर गएँ भने। अब मम्मीलाई चाहिँ मैले पहिल्यैदेखि भनेअनुसार अब मिडियाले पनि सहयोग गर्ने भएको छ, अब आर्थिक घरमा अवस्था त्यस्तै भए पनि अब बाहिरबाट सहयोग जुट्दाखेरि तपाईँले आएर मलाई मृगौला दिनुपर्छ भन्ने कुरा मैले राख्दाखेरि अब आउँछु यो महिना अन्तिमतिर आएपछि मात्रै हुन्छ भन्नुभएको छ। अब आउनुहुन्छ हुन्न अब त्यही थाहा छैन, अब त्यही आएपछि अब के भन्नुहुन्छ त्यही हो।
हजुर, पक्कै पनि यो भिडियो जब मिडियामा सामाजिक सञ्जालतिर चाहिँ एकदम धेरै सेयर भयो, तपाईँलाई सेयर गरिदिनु भएको छ अमूल्य समय दिएर विशेष तपाईँलाई धन्यवाद। र त्यसपछि उहाँको परिवारले मलाई अफ the record फोनहरू गर्नुभएको छ, तपाईँ को हो, किन त्यहाँ कसरी के आधारमा गर्नुभयो भनेर भनिराख्नु भएको छ। र विशेषमा आज के कुरा क्लियर गर्न चाहन्छु भने उहाँ मेरो साइनोले भन्दा पनि, रगतको नाता भन्दा पनि मानवताको नाता, एउटा सामान्य देशको नागरिक भएको हैसियतले मैले आफ्नो भूमिका मात्र निभाएको र हामी मिडियाहरू एउटा माध्यम मात्र हौँ। विशेष सहयोग गर्नुहुने जो सहयोगी मनहरू हुनुहुन्छ, भगवान रूपी दर्शक श्रोता जो देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूको सानो सहयोग अनि अमूल्य सल्लाह सुझावले हामीलाई थप यस्तै काम गर्दै जाने ऊर्जा मिल्नेछ। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र बिक्रम लिम्बू अब ताप्लेजुङको मात्र नभएर उहाँको परिवारको के कुरा गर्ने, तपाईँ हामी सम्पूर्णको एक छोरा हुनुहुन्छ, एक नाति हुनुहुन्छ, सानो जे परे पनि मानवताको हिसाबले एक अब चाहिँ सम्झिनुहोस्, तपाईँहरूकै छोरा, तपाईँहरूकै नाति, तपाईँहरूको भतिज। र उहाँहरूलाई हामीले अब चाँडोभन्दा चाँडो उहाँको यो विभिन्न कुराहरूलाई पर्दाफास गर्दै हस्पिटलसम्म लगेर मृगौला चाहिँ ट्रान्सप्लान्ट गर्नतर्फ हामी अगाडि बढ्ने हामीले जमर्को गरिरहेका छौँ। र एकदम धेरै मलाई खुसी लागिरहेको छ, किन भन्दा तपाईँले छोटो समयमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु भएको छ र प्रतिक्रियाहरू हामीलाई कोरिया युकेदेखि फोनहरू आइरहेको छ, उहाँको फोन नम्बरहरूदेखि लिएर आज हामीलाई चाहिँ यो बारेमा तपाईँहरूमा आज अकाउन्ट नम्बर पनि तपाईँहरूलाई उपलब्ध गराउनेछौँ र ब्याङ्कमा गएर त्यसपछि हस्पिटलमा गएर हामी काउन्सिलिङ पनि गर्नेछौँ। के भन्नुहुन्छ, धेरैभन्दा धेरै दर्शक श्रोताहरूले आज एकदम धेरै तपाईँलाई खोजिराख्नु भएको छ, कसरी सहयोग गर्नु सक्छौँ भनेर एकदम धेरै हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
सम्पूर्ण अहिले हेरेर बस्नुहुने दर्शक, सम्पूर्ण दर्शक महानुभावहरूलाई हेर्नुहोस्, यसरी मिडियाले आएर यसरी सल्लाह दिँदाखेरि, यसरी लिँदा एउटा बाँच्ने रहर भइराख्दा अहिले पनि बाँच्ने चाहना जागेर आउनु थालेको छ होइन। मैले त मन मारेको थिएँ, अब अहिले अब त्यस्तो चाहना जागेपछि अब ठिकै छ, तपाईँहरूले सहयोग गर्नुभयो भने फेरि पनि एकपटक जीवन नयाँ जीवन पाउँछु होला भन्ने आशा लागेको छ होइन। जति सक्नुहुन्छ तपाईँहरूले सम्पूर्णले सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन।
पक्कै पनि हामी दर्शक वृन्दहरूलाई जो जति हामीलाई हेरिराख्नु भएको छ पक्कै पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियोलाई अनुरोध गर्न चाहन्छु। र उहाँले डायलोसिस गरिराख्नु भएको छ अहिले मानव प्रत्याङ्ग हस्पिटल यो भक्तपुरमा यो केन्द्रमा, र उहाँको प्रुफको रूपमा तपाईँलाई देखाउनेछौँ यो हातहरूमा उहाँले जुन जहाँ जहाँ डायलोसिस गर्नुभएको त्यो बारेमा देखाउनेछौँ। र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो घाउहरू होइन, यो एउटा चाहिँ हजुर यहाँबाट डायलोसिस गर्नुभएको छ।
गर्ने
अझ माथि सार्नुहोस्, तपाईँको कता कता के के छ।
यहाँ हो, एउटा निकाल्ने यहाँ हो, एउटा यो हो।
हजुर हजुर, तपाईँले दृश्यमा देखिसक्नु भएको छ, देखिराख्नु भएको छ, यो हातहरू देख्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट मात्र नभएर तपाईँको यतापट्टि माथिको पनि देखाउनुहोस् तपाईँले।
पहिला यहाँबाट गरे हो, अब यो फिस्टुला बनाइसकेपछि यहीँ हातमा हो, पहिला यहाँबाट गराएको थियो, यही हो, अहिले यहीँ हातबाट हुन्छ।
हजुर हजुर, भनेपछि परिवार पनि सम्पर्कमा आउनु भएको छ। र अलिकति म डाक्टर साहबहरूको कुरा गर्छु, उहाँले के भन्नुभएको थियो? आज ढिलो भइसक्यो, त्यो परिवार कहाँ गयो के भनेर जिज्ञासा राख्नु भएको छैन, भन्नुभएको छैन?
डक्टरले जाँदा त जहिले अब तिमी यत्रो कलिलै उमेर छ, तिम्रो ट्रान्सप्लान्ट गर्दा धेरै राम्रो हुन्छ, तिमी बाँच्छौ, अझै भर्खर 20 वर्ष पुग्दैछौ, ट्रान्सप्लान्ट गर्नुपर्छ पहिल्यैदेखि सल्लाह दिनुहुन्थ्यो। अब घरमा अब मैले भने कति मम्मी आउने प्लान बनाउनुहुन्न भनेको, डक्टर म आफै फोन गरिदिउँ त पनि भन्नुभएको थियो होइन, गर्दिनँ भने मैले भने। त्यही हो, डक्टरले जति सक्दो चाँडो गऱ्यो राम्रो हुन्छ, पछि पछि अब हरेक समस्याहरू हरेक अब मुटुमा कलेजोमा हरेक असर देखाउँदै जान्छ, पछि सम्भव नहुन सक्छ, अहिले चाँडै गर्नु भन्नुहुन्छ, त्यही हो डक्टर।
पक्कै पनि दर्शकवृन्द, हामी तपाईँहरूमा आज के कुरा क्लियर गर्न चाहन्छौँ भने हामीलाई अन्यथा नलिनु होला। जब भाइको अवस्था यो देखेपछि तपाईँहरूमा आज हामीले भाइलाई लिएर आएका छौँ र अब तपाईँहरूको जिम्मा लागेका छौँ। हाम्रो तर्फबाट सक्ने काम हामीले गरि नै रहेका छौँ, उहाँको खाता बनाउनेदेखि लिएर विभिन्न कामहरू र योभन्दा अगाडिको कुराहरू जे मिडियामा चाहिँ विभिन्न कुराहरू भ्रम भएका छन्, कतिपय कुराहरू चाहिँ गल्ती भएका छन्, विभिन्न मान्छेहरूले गल्ती गरेका छन्, त्यसलाई त्योसँग तुलना नगरिदिनु होला। हामीले यति मात्र चाहेका छौँ कि हाम्रो तपाईँहरूको सानो सहयोगले भाइको जिन्दगी बाँच्नेछ र कोही पनि यसरी भाइ मात्र नभएर कुनै पनि नेपालीले आजको यो युगमा आएर यसरी भोक भोकै मर्नु नपरोस्, उपचार नपाएर एउटा सिटामोलसम्म खानु नपाएर मर्नु नपरोस्। यो दुर्भाग्य तपाईँहरूले, हामीले, हाम्रो सन्तानले, हाम्रो सन्ततिले भोग्न नपरोस्। विभिन्न हामीलाई आक्षेपहरू पनि लाउनुहुन्छ होला, त्यो ठाउँहरू छ, विभिन्न कालखण्डमा विभिन्न घटनाक्रमहरू हेर्दाखेरि त्यहाँनिर धेरै कुराहरू चाहिँ यस्तै काण्डहरू भएका छन् जहाँ चाहिँ आर्थिक फर्चोटहरू भएको छैन, जहाँ चाहिँ विभिन्न घोटालाहरू भएको छन्। त्योसँग हामीलाई तुलना नगरिदिनको लागि हामी अनुरोध पनि गर्दछौँ र समग्र तपाईँहरूले देखिसक्नु भएको छ। भोलि हामी तपाईँहरूलाई डाक्टर साहबसँग भेटेर उहाँको बारेमा अझ अर्को रिपोर्ट पनि लिएर उपस्थित हुने नै छौँ र कति रकम लाग्छ अझ पनि हामीलाई एक्ज्याक्टली थाहा छैन र कसरी सम्भव हुन्छ र सकेसम्म हामीले उहाँको आमालाई यहाँ ल्याउने तयारी गरिरहेका छौँ। र अर्को कुरा भनेको आमालाई कन्भिन्स गराएर आमाको मृगौला ट्रान्सप्लान्ट गर्न सकियो भने त्यो बेस्ट हुनेछ। अगाडि नै डक्टरहरूले त्यो चाहिँ उहाँहरूले अध्ययन पनि गरिराख्नु भएको छ, गरिसक्नु भएको छ। यो पनि हामी तपाईँहरूमा आज अनुरोध गर्न चाहन्छौँ। र चाहिँ अरू कुराहरू त छँदैछन्, यो देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड एकदम धेरै लथालिङ्ग छ कोठाहरू। तपाईँलाई औषधि देखाउँछु म, औषधि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, औषधिहरू सेवन गर्नुभएको छ, त्यही भएर उहाँ अझैसम्म चाहिँ तन्दुरुस्त हुनुहुन्छ, अलिकति आफ्नो जीवनलाई मेन्टेन गरिराख्नु भएको छ। यो ठाउँहरू देख्नुहुन्छ तपाईँले, विभिन्न कुराहरू छ, लथालिङ्ग छ यो कुराहरू, तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यो कुराहरू तपाईँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ र आमालाई हामीले कन्भिन्स गरिसकेका छौँ यो बारेमा। उहाँ आउनुहुन्छ, त्यसपछि हामी फेरि फलोअप गर्नेछौँ। र अर्को कुरा, विशेष कुरा म के भन्दैछु भने, जब भाइलाई नजिकबाट निहाल्ने उहाँका दाजुभाइहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँको समाज पनि हुनुहुन्छ। लिङ्गदेन समाज भन्ने एउटा चाहिँ एकदमै सक्रिय समाज छ। त्यो समाज आज कहाँ हराएर गयो, कता गयो हामीलाई थाहा छैन। तर उहाँले विभिन्न कालखण्डमा निकै राम्रो कामहरू पनि गर्नुभएको छ र सकेसम्म उहाँहरू पनि आएर हामीसँग कोअर्डिनेसन गर्ने, त्यसपछि भाइको जीवनमा उहाँले पनि चाहिँ मद्दत गर्नुहुन्छ भन्ने हामीलाई अपेक्षा रहेको छ।
विभिन्न राजनीतिक कुराहरू गर्नुहुन्छ, विभिन्न ठुल्ठुला नाराहरू लाउनुहुन्छ, विभिन्न समृद्धिको कुरा गर्नुहुन्छ, तर तपाईँहरूको भतिज, तपाईँहरूको छोरा आज यसरी बेहाल हुँदाखेरि, बेसहारा हुँदाखेरि तपाईँहरू कहाँ आज चाहिँ त सुतेर बस्नुभएको छ? यो कुरा पनि अनुरोध गर्न चाहन्छु। र मलाई कुनै आधिकारिक रूपमा कुनै पनि अधिकार छैन भाइको गर्नलाई, तर एउटा मानवताको हिसाबले कुनै पनि नेपालीहरू यसरी मर्नु नपरोस् भन्न पनि चाहन्छु। देश एकदम धेरै अहिले तरलता छाएको नेपाली राजनीतिमा, देशमा अस्थिरता छाएको छ। जब तपाईँहरूले बहुमतको सरकार बनाउनु भयो, सरकारले पनि देशमा विकृति विसङ्गति विभिन्न कुराहरू सुन्छौँ हामीले, न्युज हेर्ने बित्तिकै, विभिन्न पत्र पत्रिका हेर्ने बित्तिकै विभिन्न घटनाहरू सुन्छौँ। आज यहाँ बलात्कार भयो अरे, यसरी मऱ्यो अरे, यसरी हत्या भयो अरे, यो कुराहरूले आज हामी आजित भइसकेका छौँ क्या। अब तपाईँ हामीले गर्ने हो। अब तपाईँले विशेष कुरा के अनुरोध गर्न चाहन्छु भने, सरकारले त हामीलाई के दियो होइन कि हामीले त्यो बाटो हेरेर बस्ने होइन कि हामीले सरकारलाई के दियौँ, हामी कसरी समाजलाई बनाउन सक्छौँ, कसरी देशलाई बनाउन सक्छौँ, त्यो सम्पूर्ण कुराहरू अब तपाईँ हामी जस्ता जुझारु युवाको काँधमा छ। म यही अपिल पनि गर्न चाहन्छु र विशेष रूपमा बिक्रम लिम्बू भाइ जो 20 वर्ष पुग्दै हुनुहुन्छ, उहाँको उपचार नभइन्जेलसम्म तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ। र यस्तो बिक्रम लिम्बू त एउटा पात्र मात्रै हुन्, यस्ता विभिन्न धेरैभन्दा धेरै हाम्रा चाहिँ छोराछोरीहरू, हाम्रा सन्तानहरू आज भोक भोकै मर्नु परेको छ। काठमाडौँको कहाली लाग्दो कथादेखि लिएर नेपाली समाजको कहाली लाग्दो कथाहरू छ, विभिन्न कथाहरू सबैलाई अवगत नै छ। बिक्रम लिम्बू एउटा देखिएको पात्र मात्र हुन्। यस्ता धेरै दुर्भाग्यपूर्ण जीवन बिताइरहेका दुर्भाग्यपूर्ण हामी समाचारहरू सुनिरहेका छौँ र हामीले कुराकानीकै क्रममा भाइलाई जोडिरहेका छौँ। लगभग अन्त्यमा छौँ यो बसाइको। अन्त्यमा पीडित, स्वयं पीडितले के भन्नुहुन्छ तपाईँहरूलाई म राख्दैछु, उहाँलाई के भन्नुहुन्छ दर्शक श्रोताहरू, जो भगवान् रूपी दर्शक श्रोताहरू हामीलाई सहयोग गर्नको लागि आतुर हुनुहुन्छ, भिडियो हेरिसकेपछि एकदम उत्सुकताको साथ, कौतूहलताको साथ हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
सम्पूर्ण भिडियो हेर्ने दर्शक महानुभावहरूलाई अब मैले पहिलादेखि मन मारे कति यसरी धेरै वर्ष हस्पिटलमा बसिरहँदा जिउने आशा मारिसकेको थिएँ। अब यसरी मिडियाहरू आएर दाइहरूले यसरी भनिरहँदा अब अलिकति बाहिरबाट सहयोगको कलहरू पनि आइरहेछ होइन। अब त्यही भएर अब अलिक अहिले चाहिँ अब केही हुन्छ कि बाँचेला कि अब एक दुई वर्ष अझै नयाँ आयु दिने हो कि भन्ने, कसैले सहयोग, हजुरहरूले सहयोग गरेर एउटा जीवन पाइन्छ कि भन्ने आशा लाग्न थालेको छ होइन। अब त्यसमा मैले आमालाई पनि अब तपाईँले गर्दा दिँदाखेरि तपाईँ पनि स्वस्थ नै हुनुहुन्छ, म पनि हुन्छु भनेर भनेको छु। अब मम्मीले दिने कुरा गर्नुभएको छ होइन। अब तपाईँहरूले सम्पूर्णले सहयोग गरेर मलाई एउटा फेरि एकचोटि नयाँ जीवन दिनुहोला होइन, जीवनलाई अब एकचोटि बचाइदिनु होला भन्ने भन्न चाहन्छु।
हुन्छ, हस्, thank you so much.
हस् त।
आजको विशेष हाम्रो यो बसाइ यहीँ सकिएको छ। क्यामेरामा शिशिर अधिकारी, त्यस्तै गरी धेरैभन्दा धेरै मिडियाले हामीलाई साथ दिनुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। र तपाईँ भगवान् रूपी दर्शक श्रोतालाई तपाईँको यो न्यानो माया, आशीर्वाद अनि सल्लाह सुझावको लागि म सल्युट पनि गर्न चाहन्छु र तपाईँहरूको त्यो प्रतिक्रियाहरू छ जुन त्यो चाहिँ कमेन्ट बक्समा राखिदिनु होला भन्न पनि चाहन्छु। म तपाईँहरूकै अनुप लिम्बू बिदा हुन चाहन्छु। नमस्ते।